बन्द गर, बन्द गर, बन्द गर।
एक्कासी सिमानामा विवाद हुँदा भारतीय पक्षका यति धेरै घाइते, सशस्त्र प्रहरी बलले चाल्यो यति ठूलो कदम। नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्न सशस्त्र प्रहरी बल यसरी गस्तीमा खटियो। नेपाल र भारतबीच भएका सम्पूर्ण सीमा विवाद यसरी अन्त्य गर्ने सशस्त्र प्रहरी बलको अठोट। गृहमन्त्रीले दिए नेपाली सेनालाई ठाडो आदेश, आजैबाट कार्यान्वयन हुँदै। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मेरो पोखरा टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतको दादागिरी कहिलेसम्म, भारतको ज्यादती कहिलेसम्म? सशस्त्र प्रहरी बलले यस्तो कदम चालेको छ जुन भारतीय गुण्डाहरूको भागाभाग भएको छ। नेपालका सीमावर्ती क्षेत्रमा भारतीय गुण्डाहरू भारतले पठाएर, भारतीय एसएसबी टोलीको त्यो गुण्डा टोली नेपाल पठाएर नेपाली जनतालाई तर्साउन खोज्दा नेपाली जनता यसरी एक्सनमा उत्रिएका छन्, नेपाली जनताहरूले यसरी धपाएका छन्। त्यसैले आजको महत्त्वपूर्ण ल्याब एक्सक्लुसिभ भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो मनपर्छ भने एक लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। इलाम जिल्लाको नेपाल भारत सीमा क्षेत्रमा नेपाल र भारतका सुरक्षाकर्मीबीच दोहोरो गस्ती सुरु भएको छ। सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएपछि सीमा क्षेत्रमा नेपाल सशस्त्र प्रहरी र भारतीय सुरक्षा बल एसएसबीको संयुक्त गस्ती प्रभावकारी बनेको हो। नेपाली भूभागमा आएर भारतीयले दादागिरी देखाउन थालेपछि सशस्त्र प्रहरी बल गस्तीमा उत्रिएको थियो। नेपाली भूभागमा बन्न लागेका संरचना भत्काउनेदेखि लिएर विभिन्न खालका बाधा अर्चन पुर्याउन थालेको थियो। सशस्त्र प्रहरी बलको यो नियमनले अब नेपाली जनता सह्य नभएको भन्दै आवाज उठाउन थालेका थिए। नेपाल सरकारले पनि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा सचलसम्मको भूभागमा सशस्त्र प्रहरी बल परिचालन गर्ने बताएको छ। सशस्त्र प्रहरी बलका अनुसार नेपालका सम्पूर्ण सीमा सुरक्षाको जिम्मा आफूले पाएको र देशको सीमा सुरक्षा गर्न पाउँदा आफू उत्साहित रहेको पनि बताएको छ। सशस्त्र प्रहरी बलका अनुसार भारतीय गुण्डागर्दी शैलीमा नेपाल पस्न खोज्ने सम्पूर्णलाई तह लगाउने पनि बताएको छ। सशस्त्र प्रहरी बलले नेपालका सम्पूर्ण भूमिका भूभागमा आफ्नो गस्तीहरू सुरु गरिसकेको र गस्तीले नेपाली जनतामा छुट्टै खालको प्रभाव पारेको पनि बताएको छ। नेपाल भारत सीमा क्षेत्रको 52.5 किलोमिटर इलाम खण्डका 7 स्थानमा सशस्त्र प्रहरी बल बीओपी स्थापना गरी आफ्ना गतिविधि बढाएपछि सीमा क्षेत्रका नेपाली नागरिकले सुरक्षाको प्रत्याभूति गर्न थालेका छन्। इलाम रोङ गाउँपालिका मेची किनारदेखि सन्दकपुर गाउँपालिकाको सन्दकपुर डाँडासम्म नेपाल भारत सिमानाको 52.5 किलोमिटरमा सशस्त्र प्रहरी बलले करिब 7-7 किलोमिटरको दूरीमा बीओपी स्थापना गरेको छ। अन्य केही स्थापना गर्न र त्यस अवधिमा नेपाल सरकारले पनि पहल चालिरहेको र थप्ने तयारी भइरहेको बताइएको छ। झापासँग सिमाना जोडिएको इलामको रोङ गाउँपालिकाको सलकपुर, सूर्योदय नगरपालिका, समालाङ्गु र 26 पशुपति नगर, माने भन्ज्याङ, माइजो गुमाई र सन्दकपुर गाउँपालिकाको सीमावर्ती जौवारी, सन्दकपुर गाउँपालिकाको कालो पोखरीमा बीओपी स्थापना गरी सशस्त्र प्रहरी बस्न थालेपछि सीमा क्षेत्रका नागरिकले सुरक्षा अनुभूति प्रदान गर्न थालेका हुन्। सीमा क्षेत्रमा विवाद भने अहिले बढ्दै गएको छ। नेपाली सरकारले पनि नेपालको भूभाग नेपालकै हो भनेर प्रतिक्रिया दिएपछि सीमा विवाद बढ्न थालेको हो भने भारतीय पक्षले भने सीमा विवाद कम भएको बताएको छ। सशस्त्र प्रहरी बलसँगै सीमा क्षेत्रमा हुने विवाद कम भएको बताएको छ। सीमा अतिक्रमण लगायतका विषयमा पटक पटक विवाद भएको यो क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती सुरु गरेपछि उक्त विवाद कम भएको बताएको छ। भारतले आफ्नो तर्फ जमिन ओगटिसकेपछि यस्तो विवाद सम्पन्न भएको बताएको हो। सीमा क्षेत्रबाट हुने चोरी तस्करी, अवैध धन्दा, हात हतियार ओसार पसार र वन्यजन्तुको तस्करीमा धेरै कमी आएको छ। पशुपतिनगरका सामाजिक अभियन्ता कमल कतालले सशस्त्र प्रहरीको उपस्थितिले सीमा क्षेत्रमा सुरक्षा मजबुत भएको बताउनु भएको छ। उहाँले वर्षौंदेखि विवाद हुँदै आएको क्षेत्रमा दुई देशका सुरक्षा अधिकारीबीच समन्वय भई संयुक्त गस्ती हुन थालेपछि विवाद कम भएको बताउनु भएको हो। सशस्त्र प्रहरी बलको बीओपी पशुपतिनगरको प्रहरी निरीक्षक दिनेश आचार्यले प्रत्येक हप्ता सीमा क्षेत्रमा दुई देशका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्न थालेपछि दुवैतर्फको सुरक्षा क्षेत्र बलियो बनेको बताएका छन्।
उनले भने दुवैतर्फको सीमा क्षेत्र संवेदनशील भएकाले संयुक्त गस्ती गर्न सुरु गरिएको बताएको छ। सशस्त्र प्रहरी बल नेपाल इलामका सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाले संयुक्त गस्तीसँगै सीमा क्षेत्रबाट हुने सबै प्रकारका अपराध र अवैध कारोबार रोक्न दुई देशका सीमा सुरक्षा निकायबीच समन्वय भएको पनि बताएका छन्। प्रहरी परीक्षक सापकोटाले भने दुवै देशको सुरक्षा निकाय उच्च अधिकारी बीच समन्वय हुन थालेपछि सीमा क्षेत्रमा सुरक्षा बलियो भएको छ। नेपालको गुमेको भूभाग फिर्ता दिने भारतले विश्वास समेत जनाएको छ। नेपालको भूभागमा काँडेतार लगाउनेदेखि विभिन्न सुरक्षा पद्धतिहरू अपनाइएको छ। यस सुरक्षा पद्धतिले नेपालको छिटोभन्दा छिटो गुमेको भूभाग फिर्ता पाउने र भारतले अतिक्रमण गरेको भूभागलाई फिर्ता दिने आशय समेत व्यक्त गरेको बताएको छ। नेपालका सम्पूर्ण गुमेका भूभागमध्ये नेपालको कम्तीमा पनि नेपाल र भारतबीच 1880 किलोमिटर लामो खुला सिमाना रहेको छ। अधिकारीका अनुसार सीमा क्षेत्रमा सशस्त्र प्रहरीका 125 वटा सीमा सुरक्षा पोस्ट र 1213 वटा अस्थायी पोस्ट रहेका छन्। भारतीय एसएसबी टोलीहरू दिनहुँ नेपाल प्रवेश गर्न खोज्ने र सशस्त्र प्रहरी बलले बनाउन लागेको टहराहरू भत्काउने काम गरिरहेको पाइएको छ। त्यस्तै नेपाल प्रहरीका 50 वटा भन्दा बढी सुरक्षा एकाइ सीमा क्षेत्रमा रहेका छन्। विमानस्थल, कारागार र विकास योजना सुरक्षामा नेपाली सेना खटाउने सरकारको निर्णय कार्यान्वयनमा आएमा थप 2000 को हाराहारीमा सशस्त्र प्रहरी र जनपद प्रहरीलाई सीमा क्षेत्रमा परिचालन गर्ने बाटो खुल्ने अधिकारीहरूले बताएका छन्। अवैध रूपमा सीमा नाकाबाट सामान ओसार पोसार गर्न नपाउँदा पनि उनीहरूको समस्या भएको हुन सक्ने रेग्मीको तर्क छ। सुरक्षाविद गोजा शर्मा वाग्लेका अनुसार भारतसँग सीमा नाकामा समस्या हुनुमा मुख्यतया तीनवटा कारण देखिएका छन्। नेपालको सीमा सुरक्षा नीति नहुनु, सीमामा खटाउने जनशक्तिको अभाव हुनु र खुला सिमाना तथा रोकटोक बिना आउजाउ गर्न पाउनु नै यो समस्या मुख्य कारण बनेको उनले बताएका छन्। सीमा नाकामा दोहोरिरहने समस्याको स्थायी समाधान चाहने हो भने नियमको विकल्प नभएकोमा सुरक्षाविदहरू एकमत देखिन्छन्। समस्याको समाधान नै हुन्छ भनेर त म भन्दिनँ, तर न्यूनीकरणका लागि सीमानाकाको नियमन गर्न असाध्यै जरुरी छ। पूर्व गृह सचिव सिलवालले भनेका छन्, नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा विवादहरू भारतले नै निकालिरहेको छ। नेपाली भूभागमा नै बनाएका संरचनाहरू भारतले सीमा मिचेर भारतमा पार्ने प्रवृत्ति देखिएपछि आफूहरू चुप लागेर नबस्ने समेत बताएका हुन्। हुन त अर्का पूर्व गृह सचिव रेग्मीका अनुसार विमति राख्दैनन्, तर सीमानाकाको नियमको विषयमा भारतले आनाकानी गर्न गरेको र नेपाली समाजमा हेपाहा प्रवृत्ति बढी गराएको उनले बताएका छन्। नेपाल र भारतबीच सीमानाकामा पछिल्लो समय दिन प्रतिदिन विवाद चलिरहेको छ। नेपाल र भारतबीच भइरहेको सम्पूर्ण सीमा समस्याहरू समाधान गर्न नेपाल सरकारले पहल नगरेको भन्दै अहिले विवाद समेत हुने गरेको छ। नेपाली सेनाका अनुसार उक्त क्षेत्रमा नेपालको सम्पूर्ण सीमा समस्या समाधान गर्न सरकार नै तत्पर नभएको र नेपाली सेना खटाएको खण्डमा अहिले नै सीमा क्षेत्रमा तैनात हुन सक्ने बताएको छ। नेपाली सेनाका अनुसार पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग सीमा रक्षा गर्न नेपाली सेना अग्रसर रहेको पनि बताउन थालेको छ।